चियाबाट आइरहेको छ पर बहिनी आरुष, ऊ पर बहिनीहरू रोप्दैछ धान। यो चाहिँ रोपिसकेको हो। अस्ति यहाँनिर रोपेको थियौँ हामीले, धानको बिउ लगाएको थियौँ, यत्रो भइसकेको छ। यो चाहिँ हामीले पर लाँदै रोप्दैछौँ साथीहरू, रोपिसकेको छौँ आधी। म चाहिँ भर्खर भर्खर आएको, ज्वरो आइरहेको थियो, तर पनि आइरहेको छु साथी तपाईँहरूको लागि देखाउनु लागि। ओ पर हेर्नुहोस् है साथीहरू, सबैजना हो मजाले धान रोप्दैछौँ। कम्तीजना छौँ हामी केटी, काकाहरू चाहिँ आलु लाउनु भएको, हामी केटीहरू मात्रै छौँ धान रोप्न। नानी चाहिँ स्कुल छुट्टी भएको कारणले गर्दा हामीलाई हेल्प गरिरहेको छ। यस्तो चाहिँ हाम्रो बारी कति रोप्छ हामी देखाउँछौँ ल तपाईँहरूलाई। यो डल्लै रोप्नु, यो डल्लै रोप्नु बारीहरू हो। यो पनि फल्नु आँटेको छ, फल लाग्दैछ। म चाहिँ यहाँ शीतलमा उभिरहेको छु साथीहरू, पसिनै पसिना भइरहेको छु। एकछिन रेस्ट गरेर जान्छु। हेर्नुहोस् है टमाटर यसरी लाग्छ हटहाउसमा। ए हो साथी, म तपाईँलाई एउटा चिज देखाउँछु ल, अर्ग्यानिक सब्जी। धान रोप्दा रोप्दै सब्जी पनि टिपियो, सब्जीको दुःख भएन साथी हो। निङ्रो पनि पाइयो आज। यहाँ पनि छ अर्को सब्जी हो, देख्नुभयो सब्जी। बस्तीमा बस्नु यति फाइदा छ साथी हो। हामीले धान रोपिसकेको छौँ यति। पसिना हेर्नुहोस् साथीहरू, पसिना यस्तो छ घाम यहाँ हाम्रोमा, बिजोग छ हौ साथीहरू। घाम भन्नु पनि पाइँदैन हो, पसिना पानी भन्नु पनि पाइँदैन, यस्तै गर्नै पर्यो है। तलमा चाहिँ जुन बेर राखेको थियो त्यसकै आज हामी धान रोपेको